अब अहिलेसम्म पनि अध्यक्ष पदमा रहनुभएका केपी शर्मा ओलीले चाहिँ अहिले सरकार कुर्सी पावर आफ्नो यो भनौँ न पार्टी कार्यालयहरू, एमालेको पार्टी कार्यालयहरू जलेर राख खरानी हुँदा पनि अहिलेसम्म पनि त्यो उहाँ चाहिँ केपी शर्मा ओलीमा चाहिँ एउटा महेश बस्नेतको आड लिएर चाहिँ अध्यक्ष पद त्याग गर्दिन भनेर अहिलेसम्म पनि दम्म गरिरहेको छ। हेर्नुहोस् त, अब
केपी शर्मा ओली नसुध्रिनुको कारण के होला?
वास्तवमा केपी शर्मा ओली नसुध्रिने कारण के हो भन्दाखेरि महेश बस्नेत जस्ता गुन्डालाई चाहिँ भन्नेलाई उहाँले चाहिँ समर्थन गरेर राखेर
हर्क सम्पाङ चाहिँ एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो होइन। अहिले श्रम संस्कृति पार्टी खोल्दाखेरि चाहिँ त्यहाँ सबैले जातिलाई समेटिनुपर्छ, किन नेपालमा हरेक जाति भाषा भाषीहरू छन् त्यहाँ होइन। एउटा राईलाई मात्रै बढी फोकस एउटा हुन्छ नि, जनजातिलाई मात्रै धेरै फोकस गरिएको छ, क्षेत्री बाहुनहरूलाई समेटेको छैन। यसले गर्दा यो पार्टीले भोलि जातीय विभेदमा चाहिँ द्वन्द्व ल्याउन सक्छ भनेर चाहिँ धेरैले आकलन गर्दै विरोध पनि जनाइरहनु भएको छ के।
होइन, कस्तो विरोध जनाउने मूर्खहरू रहेछ, म त अचम्म लागे। त्यही श्रमदान गर्दाखेरि के राई लिम्बूले मात्रै गरेको, बाहुन क्षेत्री मगरले गरेन, अरू जनजातिहरूले गरेन, आदिवासीले साथ सहयोग गरेन। आज देश विदेशमा त्यत्तिकै हर्क साम्पाङले अवार्ड पाएको हो त। सबै जात जाति धर्मकाहरू व्यक्तिहरू चाहिँ श्रमदानमा लागेर देश विदेशका नागरिकहरू पनि आएर चाहिँ धरानमा आएर चाहिँ श्रमदान गरेर काम गरेर आज उहाँले चाहिँ अवार्ड पाउनुभयो। आज कसरी जात जातिमा चाहिँ यो पार्टी खोल्ने बित्तिकैमा यो परिवर्तन भयो भनेर कसरी आरोप लगाउन सकेको? के हर्क साम्पाङमा मान्छे होइन? उहाँले के क्षेत्री बाहुन भनेर छुटाउनु भएको छ र के पार्टीमा चाहिँ क्षेत्री बाहुनलाई चाहिँ अलाउड छैन, अरू राई लिम्बूलाई मात्रै अलाउड छ? यो संस्कृत श्रम पार्क भनेर चाहिँ पार्टी खोलेको चाहिँ बाहुन क्षेत्रीको त नो पार्टी चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ के बाहुन क्षेत्रीलाई चाहिँ आबद्ध छैन, त्यहाँ एन्ट्री छैन भनेर चाहिँ के not allowed भनेर लेखेको छ त?
पार्क होइन, पार्टी, श्रम संस्कृति पार्टी
छैन नि।
छैन,
सबैलाई चाहिँ पार्टीमा त आऊ भनेर त हर्क साम्पाङले त आह्वान गरिरहेछ त।
आह्वान गर्नुभएको छ नि त।
फेरि यो विरोधीहरू त अहिले मात्रै आएको होइन क्या। हर्क साम्पाङले जब जुन दिनदेखि मेयरको पदमा जित्यो त्यो दिनदेखि नै विरोधको चाहिँ खुट्टा तान्ने प्रवृत्ति अगाडि बढिरहेको थियो।
यदि बालेन शाह विदेशी एजेन्ट हो भने जबसम्म उहाँको मिलन थियो नि त्यति बेला चाहिँ उहाँले विदेशी एजेन्ट भएन, तर जब उहाँको मनमुटाव भयो नि उहाँले चित्त बुझ्नु भएन नि, त्यसपछि विदेशी एजेन्ट भनेर उहाँलाई आरोप लाउनु भयो के। यो कुरामा चाहिँ तपाईँको धारणा के छ?
वास्तवमा हर्क साम्पाङले चाहिँ बालेन शाहले चाहिँ विदेशीको एजेन्ट हो भनेर चाहिँ आरोप लगाउनु भएको थियो। वास्तवमा उसले चाहिँ भन्नाले हृदय मनबाट चाहिँ आरोप लगाएको होइन। अर्को जस्तै बालेन शाहले पनि काठमाडौँ राजधानीमा काम गरेका व्यक्तिलाई चाहिँ कसरी यसरी विदेशीको चाहिँ आरोप लगाउनु सक्छ त? यो त के भने एउटा आवेशमा आएर यो एउटा हल्ला भएको अवस्थामा चाहिँ एउटा चाहिँ हर्क साम्पाङले चाहिँ होइन त्यो बोल्नु भयो, तर उहाँले चाहिँ हृदय मनबाट चाहिँ उहाँलाई चाहिँ विदेशी एजेन्डा भनेर चाहिँ कहिले पनि उहाँले चाहिँ त्यसरी स्वीकार्नुहुन्न।
एक अर्को बालेन शाह र हर्क सम्पाङ कति मित्रता, एउटा दाजुभाइसँग हुँदाखेरि धेरै जनताको आश र खुसी, हामी सारा संसारको एउटा खुसी आशाको दियो त थियो नि, त्यो दियो फेरि फर्किनुपर्छ भन्ने मेरो पनि माग हो के।
काठमाडौँ राजधानीमा हो थियो
र मेरो मात्र नभएर 3 करोड नेपालीको जनताको माग हो।
हो, त्यो सबै 3 करोड नेपालीको माग हो।
किनभने पुराना दललाई एउटा भ्रष्ट, पुराना दल पनि नभनौँ, भ्रष्ट जति पनि नेपालका नेताहरू छन् होइन, तिनीहरूलाई नेता मात्रै होइन कर्मचारी छन् नि जति पनि भ्रष्ट, तिनीहरूलाई हटाएर चाहिँ अब एउटा देशलाई चाहिँ एउटा निर्माण, नयाँ निर्माणसँगै होइन एउटा समृद्धि र एउटा विकास, एउटा सुशासन ल्याउनु पर्छ भनेर लागिरहेको बेलामा चाहिँ अहिले यसरी फुट्दा हेर्दा फेरि पुराना दल नै फर्किने, उनीहरूको हाबी मुहाली हुने भन्ने डर त धेरै खतरा त छ नि यसमा।
हजुर हो, वास्तवमा अहिले चाहिँ यी विरोधीहरूले चाहिँ मौकामा चौका हानिरहेछ, किनभने यसलाई चाहिँ सफल हुनु दिनु हुँदैन। यत्रो 78 जनाले चाहिँ आफ्नो प्राण दिएर बलिदान दिएर जेनजीका भाइ विद्यार्थी लगायत सम्पूर्ण युवाहरूले चाहिँ ल्याएको यो व्यवस्था फ्यालेर चाहिँ प्राण दिएर ल्याएको चाहिँ व्यवस्थालाई चाहिँ अहिले फेरि यी पुराना दलका यी भ्रष्ट नेताहरू, अपराधीहरू, गुन्डाहरूले चाहिँ फेरि टाउको उठाउने चाहिँ षड्यन्त्र गरेको छ। टाउको उठाइरहेको अवस्थामा चाहिँ अब फेरि पुरानै सत्ताहरू, पावरहरू चाहिँ निम्ताउनुको लागि यिनीहरू पुराना भ्रष्ट दलहरू चाहिँ फेरि सरकारमा राज्यलाई चाहिँ कब्जा गर्नुको लागि चाहिँ यो बालेन र हर्क साम्पाङलाई चाहिँ र जस्तै रवि लामिछाने यतातिर दुर्गा प्रसाईलाई चाहिँ फुटाएर चाहिँ यिनीहरूलाई चाहिँ जेलमा लगेर कोचेर चाहिँ यिनीहरू पापको नगरीलाई फेरि जीवित गर्नको लागि चाहिँ यो षड्यन्त्र रचिरहेछ। तर म के भन्न चाहन्छु भने यिनीहरू भ्रष्ट दलहरूलाई जो कि जनता सानसाना भाइ बहिनीहरूले चाहिँ आफ्नो प्राण दिएर चाहिँ हैन आहुति दिएर चाहिँ यिनीहरूलाई पाखा लगाएको यी मुर्दाहरूलाई अपराधीहरूलाई चाहिँ फेरि बिउजिदिने चाहिँ गल्ती चाहिँ नेपाली जनताले गर्नु हुँदैन। अहिले जेनजीको पनि विद्यार्थीहरूलाई पनि अहिले चाहिँ एकदम ठुलो समस्या आइपरेका छन्, किनभने जेनजीको डुप्लिकेट हो, को नक्कली हो, को सक्कली हो भनेर एउटा आरोप लागिरहेछ भने जेनजी अब विभिन्न पार्टी दलहरू यी मरिसकेका पार्टीका दलका नेता कार्यकर्ता यी झोलेहरू चाहिँ फेरि जेनजी नयाँ जेनजी बनेर चाहिँ अहिले चाहिँ यिनीहरू हाबी भएर चाहिँ जेनजीमा जेनजी विद्यार्थीहरूमा चाहिँ फुट ल्याउने काम गरिरहेछ भने यतातिर बालेन र हर्क साम्पाङलाई पनि फुटको सङ्घारमा ल्याएर चाहिँ यिनीहरू पुरानै दलका पार्टीहरू चाहिँ फेरि सत्ता पावर कुर्सीमा कसरी हामी चाहिँ कब्जा गर्नु सक्छु भनेर त्यो षड्यन्त्र गरिरहेछ। तर हामी जस्ता गणेश बज्राचार्य जुन नेपाल नागरिक पार्टीले के आह्वान गर्छ भने के सचेत गराउँछ भने अब तपाईँहरू जनताहरू विद्यार्थीहरू जेनजीका भाइहरू चाहिँ युवाहरू एक ठाउँमा आउनुहोस्, किनभने यिनीहरू बालेन जस्ता टिमलाई र हर्क साम्पाङ जस्तालाई चाहिँ फुटाएर एक आपसमा जुटाएर चाहिँ यसमा चाहिँ पुराना दलका यी भ्रष्टहरू अपराधीहरू जुन चाहिँ यिनीहरूलाई हामीले चाहिँ पाखा लगाइसकेका यी दल अपराधीहरू भ्रष्ट पार्टीका पुराना दलकाहरूलाई चाहिँ फेरि बिउताउने चाहिँ हामीले कोसिस नगरौँ, यिनीहरूलाई चाहिँ टाढै पन्छाउने कोसिस गरौँ, किनभने यिनीहरू फेरि हाबी भयो भने अहिले जुन बलिदान दिएर ल्याएका यी विद्यार्थी भाइ बहिनीहरूको चाहिँ बलिदान खेर जान्छ।
यतिकै खेर जाने भयो नि त होइन।
यसलाई समर्थन गर्नुको लागि चाहिँ बालेन हर्क साम्पाङ जस्तै अब जेनजी विद्यार्थीहरू दुर्गा प्रसाईहरू रवि लामिछाने एक ठाउँमा आएर जस्तै नेपाल नागरिक पार्टीहरू एक ठाउँमा आएर चाहिँ यो जुन पनि अहिले जुन साहस गरिरहेछ यी भ्रष्ट पार्टीका यो झोले चम्चेहरू गुन्डाहरू जुन टाउको उठाउने गरिरहेछ त्यसलाई चाहिँ त्यो टाउकोलाई नउठ्नु दिनको लागि चाहिँ हमेसाको लागि चाहिँ यसलाई चाहिँ ध्वस्त बनाउनुको लागि चाहिँ यी राष्ट्रवादीहरू दलहरू चाहिँ बालेन हर्क साम्पाङ रवि लामिछाने दुर्गा प्रसाई र नेपाल नागरिक पार्टीहरू एक ठाउँमा आएर चाहिँ यिनीहरूसँग चाहिँ लडाइँ लड्नुपर्छ।
रवि जेनजी
अहिले पनि लडाइँ हाम्रो सिद्धेको छैन,
मेयर हर्क साम्पाङको सम संस्कृति पार्टी अबको नामावली पनि सार्वजनिक भइसकेको छ।
भइसक्यो।
हर्क साम्पाङले बालेन, रवि लगायत धेरैजनालाई, कुलमानलाई सबैलाई समेटेर एकजुट भएर अगाडि बढ्यो भने सम संस्कृति पार्टी भोलिका दिनमा ठुलो शक्तिशाली पार्टी बन्न सक्छ र देश हाँक्न सक्ने क्षमता पनि राख्छ। नत्र भने सम संस्कृति पार्टी अगाडि बढ्नलाई सम्भव देखिँदैन भनेर पनि विश्लेषण गर्नुभएको छ। कुलमान होइन, बालेन, रवि कसैलाई आह्वान नगरिकन केही व्यक्तिलाई आह्वान गर्नुभएको छ, त्यो हामी सामाजिक सञ्जालमा ककला गर्नुभएको छ भन्ने कुरा पनि प्रश्नसँग थाहा छ। उहाँ एक्लैले पनि देश हाँकेर म बनाउन सक्छु भन्ने जुन हिम्मत राख्नु भएको छ नि, के सम संस्कृति पार्टीले भोलिका दिनमा देश चलाउन सक्ने हिम्मत छ?
अब श्रम संस्कृति पार्टी जुन उहाँले नामकरण गर्नुभएको छ, अब दल दर्ता गरेर आउनु भइसकेको छ। अब यो भोलि सरकारमा जान्छ कि जाँदैन अब यो चाहिँ अब जनताको हातमा छ। जस्तै अब अहिले हामीले चाहिँ श्रम संस्कृति पार्क भनेर पार्टीको नामकरण गर्नुभएको छ, त्यसले चाहिँ पहिला जनताको विश्वास जित्नु पर्यो क्या, भोट हासिल गर्नु पर्यो। नयाँ दलहरू पार्टीहरूसँग जस्तै हर्क साम्पाङले बालेन जस्तै रवि लामिछाने जस्तै हाम्रो नेपाल नागरिक पार्टीका संयोजक हैन यो डाक्टर सुरेन्द्र भण्डारी जस्ता राष्ट्रवादीहरू अरू दलहरू पार्टीसँग सबैसँग चाहिँ साझा समर्थन जताएर सम्मेलन गरेर एउटा भनौँ
एकजुटमा एकतामा शक्ति हुन्छ के?
भेट वार्ता गरेर टेबल टक गरेर चाहिँ यिनीहरू एक ठाउँमा आउनुपर्छ। अहिले जति यो अहिले यो 82 सालमा जुन अहिले पार्टीको निर्माण भएको छ, जन्म भएको छ, यी नयाँ पार्टीहरू र अब रवि लामिछाने पार्टी, अब बालेनका पार्टीहरू या कुलमान घिसिङको पार्टी या अरू त्यस्ता व्यक्तिहरू राष्ट्रवादी दलका व्यक्तिहरूको पार्टी छ भने उनीहरूसँग चाहिँ सम्झौता गर्दै अगाडि बढ्नुपर्छ। किनभने यो सम्झौता भयो भने एक हातले त्यति ताली बजाउनु सक्दैन, दुई हात भयो भने ताली बजाउँछ। यसमा हजारवटा हात भयो भने त झन् हजारवटाको तालीले त गडगडा हुन्छ। हो, त्यसरी एकदम शक्तिशाली हुन्छ।
संस्कृति पार्टी त एकदम शक्तिशाली बन्छ होइन?
यो चाहिँ बजारमा चाहिँ हर्क साम्पाङले आरोप लगाउनु अगाडि नै
तपाईँ कसरी भन्न सक्छ? हृदयबाट भन्न सकेको छैन भने कसरी भन्न सक्नुहुन्छ? जहाँ कि एउटा सामाजिक सञ्जाल के खेलाउन हो?
यहाँ सुन्नु न, म आउँदैछु, यहाँ सुन्नु, तपाईँ मेरो कुरा सुन्ने क्षमता राख्नुहोस्। हर्क साम्पाङले जुन बालेनलाई आरोप लाग्यो विदेशी एजेन्डा भनेर किन लगायो भन्दाखेरि यो बालेनले चाहिँ जुन यो मन्त्रीको प्रधानमन्त्रीको सिफारिस गरिसकेपछि त्यहाँ नियुक्ति भएपछि र बालेनको नियुक्तिमा सिफारिसमा चाहिँ त्यो प्रधानमन्त्री सुशीला कार्कीले काम गर्नु सकेन र उसको कानुन सल्लाहकारले चाहिँ गृहमन्त्रीको पदमा बसेर काम गर्नु नसकेको कारणले गर्दाखेरि बालेनलाई चाहिँ धेरै धेरै नै लालछना लाग्यो। यो चाहिँ विदेशीको एजेन्डाबाट आएको हो, नियुक्ति गराएको, यसले चाहिँ देशको राष्ट्रको चाहिँ ती राष्ट्रवादीहरूलाई चाहिँ हैन हर्क साम्पाङ जस्ता व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको सपोर्ट नगर्नु, सिफारिस नगर्नुमा चाहिँ यो विदेशी एजेन्ट भनेर चाहिँ जुन बजारमा हल्ला भएको अवस्थामा चाहिँ हर्क साम्पाङले त्यही मौकामा चाहिँ हर्क साम्पाङले चाहिँ बालेनलाई चाहिँ यो विदेशी एजेन्डाबाट परिचालन भएको भनेर व्यक्ति हो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो फेसबुकहरूमा चाहिँ बोल्नु भएको हो। तर वास्तवमा ध्रुव सत्य यो होइन। बालेन कहिले पनि विदेशी एजेन्डाबाट चलेको व्यक्ति होइन, पात्र होइन। ऊ यस भन्दैछु कारण किन भने बालेन शाह यदि विदेशीको एजेन्टबाट चल्ने भएको भए आज काठमाडौँमा जुन उहाँ चुनावमा उठ्ने गर्ने क्रममा चाहिँ ती विदेशी व्यक्तिहरू किन राजधानी काठमाडौँमा चुनावको बेलामा चाहिँ त्यहाँनिर देखा परेन?
कसरी होइन भन्नुहुन्छ ल, कारण बताउनुहोस्।
त्यो देखा पर्ने को रहेछ भन्दाखेरि स्कुलका भाइ बहिनी विद्यार्थीहरू, यी युवाहरूको साथ सपोर्ट र नेवार समुदायका जनताहरू र युवा शक्तिहरू र ती विद्यार्थी कलेज पढ्ने भाइ बहिनीले साथ सपोर्ट दिएर न बालेन शाहले बहुमतको सिट हासिल गर्नुभयो मेयरको। भनेपछि यहाँ कुनै पनि त्यतिखेर चाहिँ चुनावमा जित्ने क्रममा चाहिँ कुनै पनि विदेशी शक्तिहरूले चाहिँ विदेशी एजेन्डाबाट चाहिँ परिचालन भएर चाहिँ जितेको भनेर कसैले पनि प्रमाणित गर्नु सकेन। 3 वर्षसम्म देश र राष्ट्रको लागि हितको लागि चाहिँ उसले चाहिँ दिन रात एक नभनिकन काठमाडौँको भनौँ न जुन अवस्था थियो, पुरानो अवस्थामा कस्तो थियो, नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो, त्यसलाई रातका रात परिवर्तन गरेर एउटा स्वर्गको काठमाडौँको चाहिँ निर्माण गर्नुभयो। त्यसमा देश विदेशबाट चाहिँ बालेन शाहको र ती काठमाडौँका नगर प्रहरीहरूको पनि कति तारिफ भयो। भनेपछि त्यही कामको कारणले गर्दाखेरि देश विदेशले चाहिँ बालेन शाहलाई चाहिँ अवार्ड पनि दियो, एउटा नेपालको नाम पनि देश विदेशमा चाहिँ फैलाउन सफल भयो। त्यस्ता राष्ट्रियवादीलाई चाहिँ अहिले चाहिँ यो जेनजीको आन्दोलनमा चाहिँ मन्त्री र प्रधानमन्त्रीको पदको लागि चाहिँ आज चाहिँ दुनियाँ बाहिरबाट जुन एउटा चाहिँ बकुमबुसे हल्ला चल्यो, जुन मिडियाबाट मिडिया ट्रायल गरेर चाहिँ जुन यो चाहिँ बालेनलाई चाहिँ आरोप लाग्ने थुप्रिँदै गयो, त्यही थुप्रिने गर्ने क्रममा चाहिँ हर्क साम्पाङले पनि यिनीहरूको लैलैमा आएर चाहिँ बालेनलाई चाहिँ विदेशी एजेन्डा हो, परिचालन भएका हो भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ रिस पोख्नु मात्रै भएको हो। वास्तवमा बालेन हर्क साम्पाङको मनमा पाप छैन, ऊ एउटा श्रमदान गर्ने हो, देशलाई चाहिँ के गरेर विकास गरेर अगाडि बढाउन, देशको अर्थतन्त्र जुन तरिकाले अहिले चाहिँ धरापमा छ, देशको अर्थतन्त्र अहिले त शून्यमा झरेको छ, त्यसलाई चाहिँ अब डेभलप गरौँ, हामी श्रमदान गरौँ र हामी चाहिँ यो हाम्रो जुन अहिले राज्यको ढुकुटी चाहिँ अब यो पुराना दलका काङ्ग्रेस एमाले माओवादीको कार्यकालमा चाहिँ बाजुल खर्च भइरहेको थियो हैन, काम चाहिँ हुँदैन थियो, बजेट चाहिँ वर्षनी निकास भइरहेको थियो, तर बजेटको निकास भएको त्यो खण्डमा चाहिँ काम चाहिँ भएको थिएन। त्यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ पानीमा त्यत्तिकै खर्च भइरहेको थियो, त्यसलाई रोक्नका लागि चाहिँ श्रमदानको चाहिँ एउटा चाहिँ उहाँले चाहिँ जोस जागर ल्याएर चाहिँ धरानी जनताहरूलाई चाहिँ आह्वान गरेर जुन एउटा धरानमा विकास भएको थियो, त्यो विकासको मोडलिटी हैन त्यो देशभरिमै 77 जिल्लामा लागू होस् भनेर चाहिँ एउटा त राम्रो व्यक्तिले चाहिँ होइन, अहिले पनि लडाइँ जारी नै छ।
अब तिहार पछाडि त झन् ठुलो आन्दोलन हुन्छ भनेर हल्ला सुनेछ नि, वास्तवमा के हो?
हो, वास्तवमा सही सुन्नुभएको तपाईँले। अब चाहिँ यी अपराधीहरू चाहिँ पुराना दलहरूले चाहिँ अब चाहिँ फेरि सडक तताउने र यी गुन्डाहरू परिचालन गरेर चाहिँ जेनजीका भाइ विद्यार्थी बहिनीहरूलाई चाहिँ त्यहाँ फोन मार्फतबाट चाहिँ धमास दिइरहेछ, मार्ने मारिदिन्छु तैँले अब कुरा उठाइस् भने हाम्रो विरुद्धमा बोलिस् भने, यतातिर मिडियालाई पनि अहिले टर्चर आइरहेछ। अहिले यसरी चाहिँ माहौल चाहिँ अहिले चाहिँ भनौँ न आगजानी तोडफोड हत्या हिंसाबाट चाहिँ बल्ल अलिकति शान्त भएको अवस्थामा फेरि यो हिंसा आगजानी तोडफोडको चाहिँ मुठभेड सिर्जना गरेर चाहिँ यी पुराना दलहरू भ्रष्ट नेताहरू चाहिँ काङ्ग्रेस एमाले माओवादीले चाहिँ टाउको उठाउने कोसिस गरिरहेछ।
झन् देश त भया भया हुने अवस्था छ नि त।
यो टाउकोलाई चाहिँ कुल्चिनु पर्नको लागि चाहिँ सारा नेपाली जनताहरू एक ठाउँमा आउनुपर्छ।
यो कोसिस, यो जुन हुने आन्दोलन छ नि, यसमा कोसिस चाहिँ मेन कसले गरिरहेको छ?
अब यसमा के छ भने यी पुराना दलका यी भनौँ न यसका पालेका चम्चे गुन्डेहरूले चाहिँ यो चाहिँ साहस गरिरहेछ, किनभने ठुलो टाउकेहरूको त अब त टाउको उठाउन सक्ने क्यापेसिटी छैन। यिनीहरूले न आफ्नो पार्टी कार्यालय बचाउन सक्यो, न आफ्नो घर बचाउन सक्यो, न यिनीहरूले चाहिँ आफ्नो सत्ता पावर कुर्सी जोगाउन सक्यो। यिनीहरूको ठुलो टाउकेहरू सबै समाप्त भइसक्यो। अब बचेका छन् त्यो दुलोभित्र लुकेका यिनका पालेका गुन्डाहरू छन्। यिनीहरू गुन्डाहरूले चाहिँ अहिले चाहिँ मिडियालाई थर्काएर मिडियालाई प्रेस मिट गरेर चाहिँ अहिले चाहिँ ती जेनजीका विद्यार्थी लगायत युवा भाइ बहिनीहरूलाई चाहिँ नेपाली नागरिकलाई चाहिँ एउटा त्रासको वातावरण बनाएर चाहिँ यिनीहरू फेरि सत्तामा पुग्नुको लागि चाहिँ सत्ता हप्ताउनुको लागि चाहिँ यो चाहिँ चलखेल भइरहेछ। तर यो चलखेलबाट यिनीहरू चाहिँ सफलता हुँदैन, किनभने हाम्रो पार्टी जन्मिसक्यो, नेपाल नागरिक पार्टी जन्मिसक्यो। नेपाल नागरिक पार्टीले सबै दलका पार्टीहरूलाई राष्ट्रवादीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ यिनीहरू अपराधीहरूलाई चाहिँ पाखा लगाउने चाहिँ काम चाहिँ नेपाल नागरिक पार्टीले गर्छ।
यतिखेर एमाले पार्टीभित्र चाहिँ एउटा भनौँ न दबङ जस्तै होइन बनिएका केपी शर्मा ओली जुन पार्टी सभापति हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँकै पार्टीभित्र एमालेका योगेश भट्टराई र गोकर्ण विष्टले चाहिँ राजीनामा दिनुपर्छ भनेर माग गर्दाखेरि म किन छाड्ने भनेर उहाँले अझै पनि दम्म देखाइरहनु भएको छ।
हजुर,
के उहाँ सभापति भयो भने सधैँभरि उहाँ नै बस्नुपर्छ भन्ने छ र?
अस्तिकै हो यही हो सभा।
उहाँ केपी शर्मा ओली नसुध्रिनुको कारण के होला?
वास्तवमा केपी शर्मा ओली नसुध्रिने कारण के हो भन्दाखेरि महेश बस्नेत जस्ता गुन्डालाई चाहिँ भन्नेलाई उहाँले चाहिँ समर्थन गरेर राखेर आफ्नो सत्ता कुर्सी हुँदाखेरि चाहिँ महेश बस्नेतलाई चाहिँ कारबाही नगर्ने, उसको धेरै नै मुद्दा लागिरहेछ होइन। जति आरोप लागे तापनि प्रधानमन्त्रीको पदमा हुँदाखेरि चाहिँ केपी शर्मा ओलीले चाहिँ आफ्नै पार्टीका नेताहरूले चाहिँ अन्याय अत्याचार भ्रष्टाचार गर्दा पनि कारबाही गर्नु नसक्ने र समर्थन गरेर राख्ने र गुन्डाहरू पालेर राख्नेको कारणले गर्दाखेरि अहिले पार्टीबाट नि त्यत्रो विरोध आउँदा पनि केपी शर्मा ओलीले चाहिँ अध्यक्ष पदको चाहिँ त्याग्नु सकेको छैन। अस्तिकै घटना हेर्नुहोस् न, गुन्डुमा चाहिँ भक्तपुर गुन्डुमा चाहिँ यो शुक्रबारको दिनमा चाहिँ यो अब एमाले पार्टीका शीर्ष नेताहरू चाहिँ 9 जना ती शीर्ष नेताहरूको दलमा चाहिँ मिटिङ भएको थियो। गुन्डुमा चाहिँ घरमा चाहिँ डेरामा चाहिँ मिटिङ हुँदाखेरि चाहिँ 8 जनाले चाहिँ अब तपाईँले चाहिँ यो एमालेको अध्यक्ष पदबाट चाहिँ राजीनामा दिनुहोस्, अब तपाईँले मार्गदर्शन गर्नु पर्यो भनेर चाहिँ प्रस्ताव राख्दाखेरि एकजनाले मात्रै भनौँ न महेश बस्नेतले मात्रै त्यहाँ सपोर्ट गर्यो, अरू 9 जनामा 8 जनाले विरोध गरेपछि उहाँ चाहिँ त्यो विरोध सहनु नसकेर चाहिँ बिमारी भयो भनेर चाहिँ उहाँले चाहिँ त्यो कार्यक्रम चाहिँ सभा चाहिँ होइन बैठक चाहिँ स्थगित गरेर चाहिँ त्यो चाहिँ त्यसको चाहिँ कुनै रिजन नदिकन बिमारीको भयो भनेर चाहिँ त्यो बिमारीको बहाना बनाएर चाहिँ उहाँ चाहिँ बैठकलाई चाहिँ स्थगित गरेर चाहिँ आफ्नो रुमतिर जानुभयो। भनेपछि अब अहिलेसम्म पनि अध्यक्ष पदमा रहनुभएका केपी शर्मा ओलीले चाहिँ अहिले सरकार कुर्सी पावर आफ्नो यो भनौँ न पार्टी कार्यालयहरू एमालेको पार्टी कार्यालयहरू जलेर राख खरानी हुँदा पनि अहिलेसम्म पनि त्यो उहाँ चाहिँ केपी शर्मा ओलीमा चाहिँ एउटा महेश बस्नेतको आड लिएर चाहिँ अध्यक्ष पद त्याग गर्दिन भनेर अहिलेसम्म पनि दम्म गरिरहेको छ। हेर्नुहोस् त, अन्तिम चरणमा गइसक्यो नि त अहिले एमालेको सिंह सुन्नु न, एमालेको सिंह पार्टी नै अहिले आर्यघाटमा त पुगिसकेको छ।
अन्तिम पार्टी नै, यहाँ चरणमा
त्यो आर्यघाटबाट बिउजाउनुको लागि चाहिँ अरू नेताहरू एमालेको नेता दलहरूले चाहिँ अब तपाईँको चाहिँ अब यो देशमा चाहिँ अध्यक्ष पदमा चाहिँ काम गर्नु चाहिँ अवस्था ठिक छैन, तपाईँले अब मार्गदर्शन गराउनु, यो एमाले पार्टीलाई जोगाउनु हो भने फेरि जनताको माझमा जाने हो भने तपाईँ आफ्नो पदबाट चाहिँ अध्यक्षको पदबाट राजीनामा दिनुहोस्, त्यो एमालेमा अब नयाँ अध्यक्षमा चाहिँ नियुक्ति गरेर चाहिँ यो पार्टीलाई अगाडि बढाउनु पर्छ भनेर त्यसरी प्रस्ताव राख्दा पनि केपी शर्मा ओलीले एक पनि नमानिकन एक पनि नसुनिकन त्यो भनेको कार्यक्रमलाई चाहिँ भङ्ग गरेर चाहिँ बिमारी भएर चाहिँ अहिले चाहिँ उपचार गरिरहेछ। त्यस्तो अवस्था लास्ट अवस्थामा पुग्दा पनि केपी शर्मा ओलीले उनीहरूकै पार्टीका दलका नेताहरूले चाहिँ अब अध्यक्ष पदबाट राजीनामा दिनु पर्यो, मार्गदर्शन गर्नु पर्यो भनेर आवाज उठाउँदा पनि यो अन्तिम चरणमा पनि केपी शर्मा ओलीले के को लोभ लालच गरेर चाहिँ अध्यक्ष पद नछोड्नु सकेको हेर्नुहोस् त। यसरी त के देखियो भने एमालेमा चाहिँ तानाशाही हिटलरको सरकार देख्यो नि त, हिटलरको परिविधि देख्यो नि त, एकदम कडा।
राणा शासन भन्दा नि त एकदम जङ्गी शासन भन्दा नि कडा देख्यो त होइन र?
किनभने अब यस्तो अवस्थामा चाहिँ उहाँ चाहिँ फेरि बिमारी हुनुहुन्छ, ठुलै बिमारी हुनुहुन्छ, किडनीको बिमारी हुनुहुन्छ, बेला बेलामा बिमार रोग बजिरहेको हुन्छ। अब यस्तो अवस्थामा चाहिँ पार्टीकै शीर्ष नेताहरूले भनेको कुराहरू चाहिँ केपी शर्मा ओलीले चाहिँ मान्नुहुन्न भने यो देशमा चाहिँ उहाँलाई देशको अझै जिम्मेवारी दिएर होइन देश चलाउने चाहिँ चाबी उसको हातमा राखिदियो भने के देश अब देश केपी शर्मा ओलीले बनाउन सक्छ र? अहिले पनि हो त यो अन्तिममा आएर पनि 20 वर्ष अझै पनि सरकारमा चाहिँ म बसेर देश हाँक्छु भनेर चाहिँ एउटा चाहिँ ख्वाब देखिरहेछ। यो ख्वाबले कहीँ देश बन्छ? आज
अहिलेसम्म देश ध्वस्त भइसक्यो।
यो ख्वाब हेरेर भाषणबाजी गरेर आज देशबाट चाहिँ उसको त सरकारै ढल्यो नि। अब चाहिँ बुद्धि आउनु पर्यो नि त केपी शर्मा ओलीको, किन अहिलेसम्म पनि बुद्धि आउँदैन, विवेकले काम गर्दैन? म जस्तो गणेश बज्राचार्य पनि अचम्म लागिरहेछ क्या। अहिलेसम्म नै काङ्ग्रेस पार्टी बरु अध्यक्ष पद चाहिँ शेरबहादुर देउवालाई छोला जस्तै छन् भन्ने हल्ला भइरहेछ भने यतातिर एमाले चाहिँ आफ्नो अध्यक्ष पद चाहिँ केपी शर्माले नछोड्ने चाहिँ अहिले चाहिँ जानकारी आइरहेछ। भनेपछि अबको दिनमा चाहिँ एमालेलाई चाहिँ नेपाली जनताले हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक हुन्छ। किनभने अब एमालेको चाहिँ अब यो नेपालमा चाहिँ हैन आवश्यकता छैन। अब न एमालेको छ, न काङ्ग्रेसको छ, न माओवादीको छ। कुनै यो तीनटा दल र अरू अरू सानतिना दलहरू जुन माओवादी गठबन्धनको भनौँ न समर्थनमा सरकार बनाउने ती सह दलहरूको पनि अब नेपालमा चाहिँ आवश्यकता छैन। अब नेपालमा कस्तो दलहरू चाहिन्छ भने नयाँ कुनै पनि मुद्दा, कुनै पनि आरोपमा चाहिँ कुनै पनि भ्रष्टाचारकोहरू केस नलागेका त्यस्ता सक्षम भएका पढे लेखेका योग्य व्यक्तिहरू, अनुभव भएको हो, त्यस्ता व्यक्तिहरू चाहिँ अहिले नेपाल नागरिक पार्टीमा छन्। त्यही नेपाल नागरिक पार्टीलाई चाहिँ अब देशभरिबाट बुद्धिजीवीहरूले, युवाहरूले, भाइ बहिनीहरूले सबैले साथ सपोर्ट गर्नुपर्छ। किनभने देशको अब इज्जतको सवाल छ। हामीले धेरै नै त्यसलाई चाहिँ हामीले चाहिँ धेरै नै दुर्घटनातिर पुर्याउनुको लागि हामी नेपाली नागरिक पनि यसमा दोषी छु। आजसम्म पनि हामीले जानी जानी चाहिँ जुन यो काङ्ग्रेस एमाले माओवादीलाई भोट दिए त्यो धेरै ठुलो नेपालको लागि चाहिँ त्यो आत्मघाती जस्तो भयो नि त, तर हामी चाहिँ चेतेन। अब जेनजीको आन्दोलनले चाहिँ यो 78 जनाले चाहिँ बलिदान दिएर ल्याएको चाहिँ यो जेनजी सरकार, यो नागरिक सरकारलाई चाहिँ अब बाट चाहिँ अब चाहिँ नेपाली जनताको चाहिँ आँखा खुलेको छ। यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरौँ क्या, सही ठाउँमा चाहिँ हामीले चाहिँ ती दलहरू पार्टीहरूलाई चाहिँ नयाँ आउने पार्टीहरूलाई चाहिँ हामीले चाहिँ साथ सपोर्ट गरौँ भन्ने चाहिँ म गणेश आचार्यले आह्वान पनि गर्न चाहन्छ।
मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी
हजुर
अब अहिले त सुरु भइसकेको छ होइन, अब नामावली पनि सार्वजनिक भइसकेको छ।
भइसक्यो।
यो जुन पार्टी छ नि उहाँले गर्नुभएको माटोप्रतिको प्रेम होइन, उहाँले नाम पनि एकदमै राम्रो भएको छ, त्यसमा त उहाँलाई पनि म पनि सलाम गर्छु होइन।
हजुर एकदम म पनि समर्थन गर्छु।
कि हर्क उहाँले जब कसैलाई पनि एउटा राम्रो व्यक्ति कुलमान होइन, बालेन, रवि कसैलाई आह्वान नगरिकन केही व्यक्तिलाई आह्वान गर्नुभएको छ, त्यो हामी सामाजिक सञ्जालमा ककला गर्नुभएको छ भन्ने कुरा पनि प्रश्नसँग थाहा छ। उहाँ एक्लैले पनि देश हाँकेर म बनाउन सक्छु भन्ने जुन हिम्मत राख्नु भएको छ नि, के श्रम संस्कृति पार्टीले भोलिका दिनमा देश चलाउन सक्ने हिम्मत छ?
अब श्रम संस्कृति पार्टी जुन उहाँले नामकरण गर्नुभएको छ, अब दल दर्ता गरेर आउनु भइसकेको छ। अब यो भोलि सरकारमा जान्छ कि जाँदैन, अब यो चाहिँ अब जनताको हातमा छ। जस्तै अब अहिले हामीले चाहिँ श्रम संस्कृति पार्क भनेर पार्टीको नामकरण गर्नुभएको छ, त्यसले चाहिँ पहिला जनताको विश्वास जित्नु पर्यो क्या, भोट हासिल गर्नु पर्यो। भोट प्राप्त गरेपछि बहुमत आयो भने मात्रै उहाँ चाहिँ सरकार, उहाँको सरकार जान्छ।
धेरैजना राजनीतिक विश्लेषकले के भन्नुभएको छ भने कुनै पनि पार्टी एकता बिना सरकारमा जानलाई धेरै कठिनाइ हुन्छ, एकदम असम्भव त नभनौँ, एकदमै धेरै गाह्रो छ होइन।
हजुर
त्यसमा जानको लागि जुन श्रम संस्कृति पार्टीमा हर्क साम्पाङले बालेन, रवि लगायत धेरैजनालाई, कुलमानलाई सबैलाई समेटेर एकजुट भएर अगाडि बढ्यो भने श्रम संस्कृति पार्टी भोलिका दिनमा ठुलो शक्तिशाली पार्टी बन्न सक्छ र देश हाँक्न सक्ने क्षमता पनि राख्छ, नत्र भने श्रम संस्कृति पार्टी अगाडि बढ्नलाई सम्भव देखिँदैन भनेर पनि विश्लेषण गर्नुभएको छ। क्या तपाईँ चाहिँ यो कुरामा सहमत हुनुहुन्छ है हुनुहुन्न?
हो, वास्तवमा हर्क साम्पाङको पार्टीले मात्रै सहमति गरेर अगाडि बढ्नु पर्छ भन्ने होइन कि हामी यस्ता पार्टी जस्तै अहिले खुलेको छ यो नेपाल नागरिक पार्टीले पनि सम्झौता गरेर चाहिँ अगाडि बढ्नुपर्छ। म के भन्न चाहन्छु भने हर्क साम्पाङले जुन पार्टी खोल्नुपर्छ श्रम संस्कृति पार्क, उहाँले चाहिँ अब आउने चुनाव जति नजिक नजिक आउँछ त्यो क्रममा चाहिँ अब त्यतिखेर चाहिँ पार्टीहरू नयाँ नयाँ पनि आइसकेको हुन्छ होइन, दर्ता भएर पनि अब सडकमा आइसकेको हुन्छ। त्यो आइसकेपछि चाहिँ नयाँ दलहरू पार्टीहरूसँग जस्तै हर्क साम्पाङले बालेन जस्तै रवि लामिछाने जस्तै हाम्रो नेपाल नागरिक पार्टीका संयोजक होइन यो डाक्टर सुरेन्द्र भण्डारी जस्ता राष्ट्रवादीहरू अरू दलहरू पार्टीसँग सबैसँग चाहिँ साझा समर्थन जताएर सम्मेलन गरेर एउटा भनौँ न
एकजुटमा एकतामा शक्ति हुन्छ के,
भेट वार्ता गरेर टेबल टक गरेर चाहिँ यिनीहरू एक ठाउँमा आउनुपर्छ। अहिले जति यो अहिले यो 82 सालमा जुन अहिले पार्टीको निर्माण भएको छ, जन्म भएको छ, यी नयाँ पार्टीहरू र अब रवि लामिछाने पार्टी, अब बालेनका पार्टीहरू या कुलमान सिंहको पार्टी या अरू त्यस्ता व्यक्तिहरू राष्ट्रवादी दलका व्यक्तिहरूको पार्टी छ भने उनीहरूसँग चाहिँ सम्झौता गर्दै अगाडि बढ्नुपर्छ। किनभने यो सम्झौता भयो भने एक हातले त्यति ताली बजाउनु सक्दैन, दुई हात भयो भने ताली बजाउँछ। यसमा हजारवटा हात भयो भने झन् हजारौँको तालीले त गडगडा हुन्छ। हो, त्यसरी एकदम शक्तिशाली हुन्छ।
श्रम संस्कृति पार्टी त एकदम शक्तिशाली बन्छ होइन।
त्यस कारणले हर्क साम्पाङलाई मात्रै हामीले यो सम्झौता गरेर जानुपर्छ भनेर आइडिया दिने होइन कि हामी जस्तै नेपाल नागरिक पार्टी जस्तै बालेनका पार्टी या कुलमान घिसिङको पार्टी या रवि लामिछानेका पार्टीहरू पनि एक अर्कालाई चाहिँ डोमेट नगरिकन एक अर्कालाई चाहिँ एक समानले रूपले हेरेर चाहिँ हामी चाहिँ सबै नेपाली राष्ट्रवादीहरू नयाँ दल पार्टीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ यिनीहरू पुराना दलहरू जुन दुई तिहाईको दम्ब देखाउनेहरूलाई चाहिँ हामीले चाहिँ लखड्नुको लागि चाहिँ हामी एक ठाउँमा आएर चाहिँ चुनावको प्रचार प्रसार चाहिँ गर्नुपर्छ र चुनावमा चाहिँ हामीले चाहिँ एक अर्कालाई चाहिँ विरोधीमा चाहिँ उठाउनु हुँदैन। किनभने
पार्टी खोल्नु भन्दा पनि बरु एउटै पार्टीमा रहेर जब युवा नेताहरू हुनुहुन्छ नि एकदम होइन, अहिले एकदमै सबैको आशा र भरोसा, उहाँहरू सबै एकजुट भइदिएको भए सबैभन्दा राम्रो उत्तम देखिन्छ क्या।
अब त्यो हुनु चाहिँ अब असम्भव छ। किनभने त्यो अब एक ठाउँमा आएर एउटै पार्टी बनेर अगाडि बढ्नको लागि चाहिँ विचारै मिल्दैन, धारणै मिल्दैन, कुनै एङ्गलबाट पनि मिल्दैन। किनभने यहाँ कस्तो भने 4 जात 36 वर्णको फुलबारी भनेर राजाको कार्यकालमै घोषणा गरिदिइसकेपछि 4 जातको फुल भनेर किन विभाजन गर्छ?
आफ्नो पार्टी खोल्यो भने त सुन्नु न, तपाईँको कुरा पनि म प्रश्न पारिदिन्छु है, तपाईँको कुरा पनि म प्रश्न पार्छु।
यहाँ सुन्नु न, म पार्टीमा आउँदैछु, तपाईँलाई पार्टीमा आउँदैछु। त्यो जब राजाको कार्यकालमा 4 जातको फुलबारी
जस्तो कि तपाईँले भन्नुभयो असम्भव छ भन्नुभयो नि, तपाईँले असम्भव हुनको लागि त यहाँ व्यक्ति पछि पार्टी खोल्यो भने त जनताले पनि कसलाई मात्र विश्वास गर्ने? त पार्टी एउटा भोटको पनि त्यति नै प्रभाव हुन्छ क्या,
व्यक्ति, यहाँ सुन्नु, तपाईँलाई अहिले निर्वाचन आयोगले एउटा नियम बनाएको छ, त्यो व्यक्ति पछिले एउटा पार्टी खोल्दै गयो भने त कसलाई भोट दिने त भनेर भन्छ नि।
नियम छ। अब भोलि बालेनले पार्टी खोल्दाखेरि बालेनलाई समर्थन गर्नेले
तर यो एकजना व्यक्तिले कसरी, यहाँ सुन्नु, एकजना व्यक्तिले कसरी पार्टी खोल्नु सक्छ? के स्वतन्त्रमा चुनावमा उठेको जस्तै हो र? स्वतन्त्रमा भाग लिएको जस्तै हो र त पार्टी भनेको?
त्यसो भए कसरी एकजुट हुन्छ? त्यसो भए कसरी एकजुट हुन्छ त?
तपाईँले पार्टी भनेको के चान्चुनी सम्झिनुहुन्छ?
जसले पनि आफ्नो पार्टीको एजेन्डा त अगाडि बढाउने हो नि।
पार्टीको लागि के के विधानहरू प्रक्रियाहरू अगाडि बढाउनु पर्छ भन्ने तपाईँलाई ज्ञान छ कि छैन? पार्टी एकजनाले खोल्नु सक्दैन, सहमति चाहिन्छ त्यहाँ, 500, 1000, 2000 को त नागरिकता चाहिन्छ, त्यहाँ पेश गर्नुपर्छ, प्रक्रिया बनाउनु पर्छ।
हो, सहमति चाहिन्छ।
एउटा चाहिँ अब उनीहरूको दलहरूमा चाहिँ खलेका दलहरूको चाहिँ एउटा चाहिँ बैठकको एउटा चाहिँ रिपोर्टहरू पेश गर्नुपर्छ। त्यहाँ अब कार्य समितिमा को को छ तिनीहरूको चाहिँ नागरिकतादेखि लिएर उहाँको सिग्नेचर लेखेर उहाँको माइनेटहरू सबै पेश गर्नुपर्ने हुन्छ। त्यत्तिकै यो पार्टी खोल्छु भनेर एक एकजनाले प्रत्येक गएर निर्वाचनमा आयो भनेर पार्टी खोल्नु पाउँछ भने त्यो सपना छोड्नुहोस्, त्यो हुन सक्दैन।
होइन, त्यो सपना त त्यसरी खोल्न पाइन्छ भने त कसैलाई पनि थाहा छैन नि।
एकजनाले एउटा पार्टी खोल्नु सक्दैन, यो असम्भव हो।
त्यो सब पार्टी कसरी खोलिन्छ भन्ने कुरा त सबैलाई ज्ञान छ नि त।
अनि थाहा रहेछ त, अनि एकजनाले पार्टी खोल्छ भनेर अनि किन हल्ला गर्नुहुन्छ तपाईँहरू त?
अनि व्यक्ति होइन नि, होइन एकजनाले खोल्छ भनेको होइन नि। तपाईँ भन्छ असम्भव होइन, एक व्यक्ति पछि पार्टी खोल्नु भन्दा पनि सब एकजुट एउटै पार्टीमा आएर समेटेर भइदिएको भए झनै राम्रो हुन्थ्यो क्या, एउटा शक्ति बन्थ्यो क्या।
अनि यही कुरा गर्नु भइरहेछ त। त्यो थाहा छ, सबैजना दलहरूले पार्टी खोल्नु भन्दा एक ठाउँमा आएर चाहिँ एउटा पार्टी खोल्नु पर्छ, खोलेको भए चाहिँ एउटा शक्ति चाहिँ एकदम ऊर्जा हुन्थ्यो, शक्ति एकदम भरपुर हुन्थ्यो, पावर हुन्थ्यो भनेर भन्नुहुन्छ भने अनि हर्क साम्पाङ र बालेन र रवि लामिछाने एक ठाउँमा आउन सक्छ?
अनि तपाईँ असम्भव भन्नुहुन्छ त्यही कुरालाई
एउटै पार्टीमा आबद्ध हुन सक्छ?
किन सक्दैन?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी छ, अब बालेनले भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको को झन्डा मुनि बसेर काम गर्छु भनेर उहाँले इच्छा व्यक्त गर्नुहुन्छ। यतातिर हर्क साम्पाङ छ, उहाँ पनि अब रवि लामिछानेको पार्टी राम्रो छ अरे, म रवि लामिछानेको पार्टीमा म जोइन हुन्छु रे, तर मलाई चाहिँ सभापति दिनुपर्छ भनेर माग गरे भने अनि त्यो पाउँछ त?
त्यस्तो ठुलै पद चाहिने हो र, पदको लोभी नै हो र?
अब पदको लोभ होइन भने त हर्क साम्पाङले किन पार्टी खोल्नु पर्ने त? राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर जोइन भइहाल्यो नि, बालेन शाहले पनि किन पार्टी खोल्नु पर्यो त?
त्यो उहाँको इच्छा थिएन होला, हुनु भएन नि।
बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ जोइन भइहाल्यो नि। अनि त्यसरी सबैले इच्छा राख्यो भने त एउटै सिङ्गो पार्टी बन्थ्यो नि। त्यो इच्छा राख्ने ठाउँै छैन त, अनि कसरी सम्भव हुन्छ त?